थाहा नै थिएन तिमी छौ भन्ने। अनि दोस्रो कुरा तपाईँहरू सबैजना एउटा मात्र कुरा भन्छु, सबैजनाले सुन्नु है। इन्दिराले रुममा आएर नानी भेट्न, नानी म अन्टिल मसँगै थियो त्यति बेला नानी होइन, नानी भेट्न आउँदा के भनेको भने म बिहा गरेर गइसकेँ, मैले नानीलाई लगेर सँगै राख्न सक्दिनँ, मेरो छोरीलाई हेरिदेऊ, मेरो छोरीलाई दुःख नदेऊ, मलाई त्यति भए पुग्छ, मेरो छोरीले दुःख नपाओस् भनेर
त्यो 2 दिन भएको थियो क्या, 2 दिन भएको थियो कि 4 दिन भएको थियो अरे क्या त्यहाँ बसेको। अनि त्यो त भन्नु परेन त, ओइ मैले के हेला गरेर मेरो छोरालाई
त्यही त, यता सुन्नु,
गएको आइमै हो कि यार।
भनेर हो त?
मैले बच्चा सम्हालेर बसेको मान्छे हो, बुझ्नुभयो तपाईँहरू?
हामीले चाहिँ इन्दिरा, म सुन्नु है एउटा कुरा सिर्जना सिस,
मैले बच्चा जब त्यति बेला जति बेला नानी बिरामी हुन्थ्यो, हग्थ्यो, मुत्थ्यो, छेड्थ्यो, ज्वरो आउँथ्यो, मामु भन्थ्यो नि, इन्दिरा थिएन कि म थिएँ।
आमामामा,
जब मैले जन्म नै दिएको थिएन, बच्चा कस्तो हुन्छ, पाल्दाखेरि कसरी च्यातिन्छ भन्ने नि मलाई थाहा छैन अहिलेसम्म, बुझ्यौ?
6 वर्ष हुँदा मेरो नानी 6 वर्ष हुँदा त्यस्तो भएको हो क्या, मेरो नानी 6 वर्षको थियो।
मेरो बच्चा नभएको, आमा नभएको मान्छे थिएँ म। मैले बच्चा आमा भनेर मैले बच्चालाई स्याहार गरेको मान्छे हो, मैले स्कुल भर्ना गरेको मान्छे म हुँ, बुझ्यौ? तिमीहरू मसँग आइज बोल्न।
यस्तो हो के सुन्नु न, तपाईँहरूलाई गलत भनेकै होइन, तपाईँहरूलाई गलत भन्ने हाम्रो कुनै
न्याय
अनि
अधिकार नै छैन
एकजनाले मात्र न्याय
तपाईँले
है।
पाउँदैन के?
एकजनालाई भन्नुहोस् न त यार, एकजना।
एकजनाले म के हो, म भिक्टिम हो, जसको मैले आमा छोडेर गएको, आमा साथमा थिएन, बच्चा मैले माया गरेर स्याहार गरेर राखेको, म
ल ल,
अनि
भिक्टिम
तँलाई मैले राख
तपाईँ
हुन्छ?
भनेको थिएँ त, तँलाई मैले राख भनेको थिएँ पछि, मैले 3 दिनपछि के भनेको थिएँ?
हँ? तँलाई मैले पछि ईश्वरले झगडा गरेपछि नानी लिन आइज, म पार्लरमा काम गर्दै थिएँ होइन, मेरो पार्लर थियो, म काम गर्दै थिएँ।
मेरो नानीले भन्दाखेरि नदेखिएले नानी आयो भने कोही पनि आउँछ भनेर क्या, नानी आएपछि कोही जान्छ भनेर
मैले पछि नानी लिन आइज भन्दाखेरि यसले के भन्यो भने त्यो तिमीहरू दुईजना हौ बाउ आमा त्यसको, तिमीहरूले नै स्याहार गर, म आउँदिनँ, त्योसम्म
तैँले मारे धम्की दिएको होइनस्?
सिर्जना सिस यता सुन्नु न,
पनि भनेको हो कि इन्दिराले।
होइन,
तपाईँले यति धेरै कुरा बुझ्नु भएको रहेछ, अनि तपाईँ यो इन्दिरा सिसहरूलाई त, इन्दिरा सिसलाई तपाईँहरूले डकुमेन्ट्री हिसाबमा तपाईँले सल्ट आउट गर्नु
अनि
म भन्छु यो डक हो, यो कुरा म भन्छु।
नै पर्ने थियो के।
कतिचोटि भने मैले, म तिमी र म डिभोर्स गरौँ, तिमीलाई चाहिने
भिक्टिम एकजनाले
अँ
हक अधिकार के हो म दिन्छु भन्दा दिँदै दिन्न, तँलाई म त्यतिकै छोड्छु भन्ने सोचेको छस् तैँले, तेरो लाइफ तैँले बर्बाद गरेरै छोड्छु भन्छ।
छोरी छ नि त, हो त्यो चाहिँ गर्नै पर्छ के।
अब म के गर्नु? उसले
यता सुन्नु है इन्दिरा सिस, तपाईँले पनि
मैले के भने यता सुन्नु न, ऊ चाहिँ के अरे के भन्छ अरे, ऊ हकदार छ के।
कस्तो गर्ने सिस, यिनीहरूले चाहिँ मै गलत हो, तँ नै गलत, तैँले छोडेर गएको हो भन्दै मलाई बार बार यस्तो दिएपछि त म
सुन्नु न, एउटा बुढाबुढी छुटेपछि बुढाले पाउन पर्ने अथवा बुढीले पाउन पर्ने उसले हक अधिकार पाउँछ, पाउँछ,
त्यो जसले पनि पाउँछ, त्यो मेरो पनि भोलि मेरो चित्त बुझ्दैन भने मैले मेरो बुढालाई छुटकारा दिनुपर्छ, उसले पनि मलाई दिनुपर्छ के।
पाउँछ, पाउँछ हो। अनि उसले चाहिँ उसले अब पाउन पर्ने हक अधिकार सुन्नु न, उसले पाउन पर्ने हक अधिकार पनि त हामीले दिनुपर्छ नि त, हो कि होइन भन्नु न।
अल्झाएर बस्ने होइन के कसैले पनि पर्छ नि त्यो त,
अनि हो त्यो दिन्छु म, आउन त कानुनी हिसाबमा प्रोसेस गरौँ, कानुनी हिसाबमा जाऊँ भन्दा
त्यो भने हो क्या हामीले चाहिँ।
यो
म जान्छु भन्ने सोचेको छस्, तँलाई मैले कसरी बेइज्जत गरेर छोड्छु, अझै पुगेको छैन भन्छ क्या।
अनि ईश्वर एउटा कुरा यहाँ सुन नि त, तिमीलाई म एउटा कुरा भन्छु है, सुन, तिमीले बिच बिचमा यसरी सुन नि त, तिमीले बिच बिचमा चाहिँ के भन्यौ त?
अनि के गर्ने ल भन्नुहोस्, जानै मान्दैन ऊ,
यो दिदीलाई म्युट हान्ने,
को दिदी हो?
यो तलको डल दिदी कि के जात दिदी कुइनी।
झार्दैन को हो त्यो,
म चाहिँ के भन्छु भने हेर इन्दु, सबैजना यो दिदी
त्यत्रो लाइभमा आएर यतिसम्म झगडा गर्थ्यो है, पर्सनलमा झगडा गर्थ्यो, दिँदै दिन्न भन्थ्यो, थर्काउँथ्यो, गाली गर्थ्यो, लाइभमै आएर पब्लिक गरिदिरहेको कि गल्ती सबैको
किन दिन्न? म दिन्न भने यसो हो नि त,
होइन।
छ कि।
यस म दिन्न त नि, म अझै पनि दिन्न त के भएको त?
ठिकै छ, लाइभमै आएर पब्लिक गर्यो होइन, अब पब्लिक भइसक्यो।
म अझै पनि दिन्न त।
तिमीहरूले मलाई
यहाँ सुन्नु
सुन
मुख छाडे भन्यौ नि, मुख इन्दिराले जति मलाई कसले छाडेको छ थाहा
न
अँ,
छ? के रे
होइन,
उसले
दिदी, यहाँ सुन्नु न
तिम्रो सुशीला, तिम्रोमा म बोलेको म्यासेज छ अरे, म छाडा बोलेको म्यासेज छ अरे,
चाहिँ मलाई म चाहिँ सधैँ उसले मुख छाड्छ, म चाहिँ चुप लाएर बस्नुपर्ने।
दिदी त
उसले छाडेपछि म नछाड्नु मुख?
अँ, म चुप
अब यहाँ सुन्नु न,
मेरो आमालाई ठमेलको रन्डी बेसिया भन्ने, अनि मैले चाहिँ के भन्नु?
लाएर बस्नु।
मेरो आमा जब कि मेरो आमा कखडा पनि जानेको छैन, मेरो आमालाई त्यस्तो भन्दा कसको चित्त दुख्दैन?
अँ, तैँले चाहिँ भनेको छैनस्, तैँले चाहिँ भनेको छैनस्, अँ, तैँले चाहिँ केही पनि
उसको मरेको बाउलाई छोरा तेरो
मेरो मरेको बाउको
भनेको छैनस्,
बाउको स्वास्नी भने
स्वास्नी अरे, म मरेको बाउको स्वास्नी हुन्छ कुनै?
मलाई पनि भनेको छिस् है तैँले। यो कुरा त ज्वरो भएको छ नि,
होइन, तैँले भनेपछि भनेको छ इन्दिरा,
एकछिन यहाँ सुन
मैले कहिले
तैँले भनेपछि भनेको छ,
ज्वरो भएको छ नि यो कुरा त।
मैले कहिल्यै पनि मुख छाड्दिनँ के।
तैँले भनेपछि भनेको छ इन्दिरा, भनेको छैन भन्दिनँ म,
इन्दु दाई प्लिज प्लिज, म
इन्दिरा सिस एउटा कुरा भन्छु ल,
भनेको छ, तर तैँले भनेपछि भनेको छ
एउटै मात्र कुरा भन्छु, एउटै मात्र कुरा भन्छु, सबैलाई राम्रो, इन्दुलाई पनि तपाईँलाई पनि सिर्जनालाई पनि सबैलाई राम्रो।
होइन।
सधैँभरि त्यो टिकटकमा झगडा गर्नु राम्रो होइन।
मैले के भनेको भने, मैले यता सुन्दै तपाईँको कुरा बिचमा काटेँ मैले होइन, म के भनेको भने एकैछिन तपाईँको कुरा काटेँ मैले बिचमा, सरी है सरी।
यहाँ सुन्नु नि दाइ, इक्जाम्पल
मैले के भनेको भने हाम्रो जे हो नहुनु पासमा के के भयो भयो होइन, उसले ऊ एकदम ऊ के अरे पीडित भयो, उसले पाउन पर्ने न्याय पाउनुपर्छ, मेरो बोली के जहिले पनि होइन।
भयो पर्छ,
मैले गल्ती गरेको छु भने मैले गल्तीको सजाय भोग्नुपर्छ होइन, मेरो भनाइ यो। अनि उसलाई मैले के भनेको भने अब मैले अर्को बिहा गरेर आइसकेँ, अब तिमीलाई त्यसमा त अझै पनि मेरो बुढी हो भन्ने लाग्छ र मलाई बाउ बिहाको केस हाल्छस् भने कानुनी हिसाबमा गएर हाला होइन, त्यो पनि तिम्रो राइटको कुरा हो, राइटको कुरा हो होइन।
पाइयो हो,
तिमीहरू जे गर्छौ गर्छौ, तिमीहरूको खुसी हो, म पनि तँसँग आउँदिनँ, म त्यो चाहिँ गर्न चाहन्न, मैले पाउनु पनि हक अधिकार दिएन त भन्छ भने पनि हुन्छ नि ल, आऊ नि त कानुनी हिसाबमा जाऊँ भने। उसले भन्छ नानी म लिएर जान्छु भन्छ, नानी त छोरो तिम्रो पनि हो मेरो पनि हो, लिएर जाऊ न। मैले उसको म एउटा बाउ भएको कर्तव्यले बिहादान गर्न पनि, पढाउन लेखाउन पनि, अथवा आफ्नो खुसीले गर्न पनि म गर्छु भनेको नि छु होइन।
पाइयो पर्यो हो
नानी अब मसँग बस्यो, मेरो पनि भोलि बिहादान होला, अब अरू केटाले भनेको आफ्नो बच्चा जस्तो गर्दैन, तैँसँग ठिक छ, नानीले तँलाई जति माया कसैले पनि गर्दैन भने हुन्छ नि त।
हो।
नानीलाई भेट्न आजबाट त नानीलाई भेट्न पाउँदैन भनेर मेरो मुखबाट एक शब्द निस्केको पनि छैन, तँ भोलि गएर नानीलाई तैँले भेट्न पाउँदिनस्, छोरी पाउँदिनस् भनेर एक शब्द भनेको पनि छैन।
तपाईँले रिस उठ्दा भनेको छैन, मलाई केही भनेको छैन है।
र पनि अनि यो सबै किन त भनेको उसले कानुनी हिसाबमा गएर गर्ने पनि प्रक्रिया किन नगरेको होइन, आफ्नो आफ्नो
यस्तो हो के अरे छोडिदिउँ,
अनि
यहाँ सुन्नु
लाइफमा बसेर
म विदेशमा छु तँलाई भन्ने बित्तिकै मैले प्रक्रियामा
हो।
सुन्नु
जानु पर्यो त।
विदेशबाट नेपाल जानु पर्यो नि त, नेपाल जाऊ न त, किन लाइफमा बसेर यहाँबाट
न, सुन्नु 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 सुन्नु,
दाइ
मिल्दैन नि त, तिम्रो र मेरो सल्युसन यहाँबाट सल्युसन त हुँदैन नि त, प्रब्लम त हुन्छ हुँदैन नि,
अनि इन्दु
हुन्छ
यो त
सिस यता सुन्नु
अनि किन झुटो बोले? यहाँ सुन्नु न, यहाँ सुन
कराउने मात्र हो,
हुन्छ।
है, तपाईँहरूले एउटा कुरा मेरो कुरा सुन्दिनु है।
कराउने मात्र हो यो। कराउने मात्र हो।
ल ठिक छ, तिमी त्योसँग खुसी छौ भनेपछि त तिमीले मलाई कहिले पनि नभन बुढी म तिमीलाई माया गर्छु, म तिमीलाई बिर्सिन सक्दिनँ, म तिमी बिहा नगर अन्त यो नभन प्लिज, यो नभन।
यता सुन, भनेको छैन, यता सुन, आहा छैन छैन, यता सुन, म जस्तो बुढी हुँदा हुँदा छोरी हुँदा हुँदा एउटा केटा खेलाएर हिँड्ने, केटी खेलाएर हिँड्ने केटाको तिमी
तिमीले भनेको छौ, भनेको छौ, तिमी भनेको छौ।
त्यस्तो चाहिँ नभनौँ दाइ।
बिना बाँच्न सक्दिनँ भन्ने बोली कसरी विश्वास गर्न सकिस् त
अब यसको
त्यो त त्यसो तपाईँले भन्न मिल्दैन कि तपाईँहरू
भन त?
मिल्दैन है, किनभने तपाईँले पनि अहिले यहाँ
आफ्नो हिसाबले।
होइन, मेरो बोलीलाई कसरी विश्वास गर्यो उसले?
राखेर बस्नु भएको छ।
कसरी विश्वास गर्यो त भन्नु न।
तपाईँले यता सुन्नु, यता सुन्नु, तपाईँले त्यस्तो भन्नै मिल्दैन कि केटा खेलाएर हिँड्ने, यो खेलाएर हिँड्ने।
एउटा ल पहिले हिजो अस्ति त मेरो साथमा केटी थियो अरे, ल आज त मैले बिहा नै गरेर ल्याइराखेको साथमा राखेको केटाले यस्तो भन्छ भनेपछि यो पत्याउने यो मूर्ख कस्तो त?
मिल्दैन।
मैले यता सुन्नु, जहिले पनि मेरो फोटो हालेको छ, जहिले पनि मेरो भिडियो हालेको छ, त्यति भन्दैपछि हाल्ने थिएन, फेरि हटाउनु थिएन, घरमा पनि केही टेन्सन। मैले सोचेँ यति म यसो भनेपछि यो राम्रो बोलेपछि केही गर्दैन, मेरो बेइज्जत त गर्दैन एटलिस्ट भनेर गर्दाखेरि उसले गर्ने थिएन। अनि जुन दिनमा बोल्न छोड्यो, ए तैँले के सोचेको छस् म भनेर सबै यता सुन हेर, ए होइन, ए होइन, बिबी होइन, बुझ्यौ नि?
ए छोड्दे छोड्दे, अब यहाँ सुन, ए यो पब्लिक हो, सधैँभरि धेरै कुरा पनि नगरौँ। उसको त्यो सिर्जनाको नि आफ्नै इज्जत हुन्छ, दाईको आफ्नै इज्जत छ, तेरो तेरो तर तेरो छोरीको आफ्नै छ।
मैले के भनेको भने आफ्नो खुसी गर। म
सुन अब यो हो, मैले हिजोको
इज्जत भनेको सबैको हुन्छ क्या, सबैको हुन्छ, बुझ्नुभयो नि?
अनि इज्जत हुन्छ भनेपछि थर्ड पर्सन मान्छेलाई बोल्न दिएर बङ्गाली पाकिस्तान सुतेर हाल्ने भने भिडियो
दिनमा पनि
को यता सुन, यता
तैँले किन हाल्न दिस् त भन मलाई।
अनि तैँले रन्डी भालु भनेपछि त उनीहरू आफै बोलिहाल्छ
यार मैले ए भगवान यार, ए भगवान,
मैले भनेको छैन, ओइ सिलसिला
बारेमा।
यसले तैँले के गरिदिरहेछस् भने अब
भनिदिए यसलाई, त्यसलाई भनिदिए त।
होइन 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 दिदी, भोइस म्यासेज सुनेको हो, त्यस्तो हो।
सिर्जनाले सुन न सुन्नु, सिर्जनाले मेरो फोटो हाल्यो भने उसले एउटा मेरो साथीले आएर कमेन्ट गर्छ वाउ नाइस जोडी अथवा कस्तो ब्युटिफुल कपाल होइन।
म यहाँ खै
अनि उसले त्यो मान्छेलाई कमेन्ट गरेको मान्छेलाई गएर ए तँ सिर्जना तिम्रो यसलाई ना ब्युटिफुल कपाल भने तँ को रन्डी भालु हो भन्ने रहेछ।
एकजना मात्रै हो है, त्यो अनु बोल्न आएको थिएँ, अनुको बारेमा बोलेको हो मैले, अरू कसैसँग बोलेको छुइनँ म।
अनि त्यो भनेपछि त अनि अरूले अब मैले त्यसलाई गएर कमेन्ट गर भने पनि हुँदैन हेर्नु होइन।
ए इन्दु सिस, इन्दु सिस, तपाईँलाई एउटा कुरा भन्छु ल, यता सुन्नु, तपाईँ पनि चुप लाउनु होइन, यता सुन्नु,
तपाईँ उसलाई गएर मैले कमेन्ट गर
तपाईँको हस्बेन्ड अब अहिलेको नभए पनि पहिलाको हस्बेन्डै हो भने पनि उहाँको मुखबाट तपाईँको लागि यति धेरै कुरा निक्लिन्छ भने तपाईँ चाहिँ उहीँसँग नअड्किनु के,
हो।
म अड्किन्न, मैले आजबाट त मैले किन अड्किने भए म पब्लिकमा आउँथेँ त, आउने थिइनँ
तपाईँको नि लाइफ छ, तपाईँले पाउनु पर्ने कुरा पाउनुहुन्छ होइन,
होइन, पब्लिकमा आएर यस्तरी बेइज्जत गरेर पनि हुन्न क्या।
आज त मैले। आज चाहिँ म आएकै हो उहाँसँग। म अब
बुझ्नु भयो नि इन्दु सिस?
यहाँ सुन्नु,
सुन्नु, तपाईँको पनि लाइफमा जो मान्छे तपाईँको राइट पर्सन छ नि, त्यो तपाईँको लाइफमा भेटिन्छ नै के, तपाईँको हस्बेन्ड हो कि होइन कि होइन, उहाँले नै तपाईँलाई यति धेरै भन्नुभयो, अब त तिमी मेरो बुढी होइन, तिमीसँग अब तिमी पनि छोडेर गयो, म पनि मेरो अब कारणवश मेरो यस्तो भयो, म म्यारिड हो, अब मसँग अहिले छ, अब तिम्रो म मेरो तिमीप्रति कुनै मन छैन, मेरो अब रिसेन्टली मसँगै के अरे श्रीमती भइसकेपछि तिमीप्रति मेरो कुनै फिलिङ्स र कुनै माया छैन भनिसकेपछि तपाईँ त बुझ्नुहुन्छ नि त उहाँले भन्न खोजेको कुरा के, उहाँसँग रिसेन्टली श्रीमती छ, अब तपाईँले आफ्नो बाटो तपाईँले के पाउनुहुन्छ र तपाईँले गर्नुपर्ने के हो त्यो गर्नु, किनकि
फर्किन्छु होला।
त्यो प्रक्रिया फेरि कानुन अनुसारले होइन, कानुनी अनुसारले गर्न पाउन
तपाईँले पाउनुहुन्छ के आनन्दले।
उसको भनाइ यस्तो, हामीलाई नि आफू नि नछुट्ने, हामीलाई नि खुसी हुन नदिने, छुटाउने, उसले छुटाएरै
खुसी हुन नदिने भन्छ क्या उसले।
अब यस्तो हो, चित्त त
छाड्छु। अनि म
त्यो
हरेकको
यस्तो लागेर मोर पासो ल्याएर
मन यस्तो कसलाई हुँदैन।
होइन,
यस्तो हो,
मोर
तँलाई त सिर्जनालाई पनि तँलाई म मोर्नी नै
यस्तो है, यो कुरामा चाहिँ
तेरो
बनाउँछु, तँलाई त
दिदी म चाहिँ सिर्जना दिदीलाई के भन्छु
काल आयो तँलाई म मोर्नी बनाउँछु भन्ने
तिमीले त अहिले तिमी सिर्जनासँग बस्छौ, सिर्जनाको ओठ ढाक्छौ, मसँग बस्छौ, मलाई ओठ ढाक्छौ,
भने,
हेत्तेरिका म
लाइफमा
तिम्रो बानी
कसरी सम्झाउने
आएर
मलाई थाहा छ।
कि तिमी यति भनेर तिमी राम्री हुन्नौ क्या इन्दिरा?
छ यार।
मैले तिमी पनि भन्यौ अघि तँलाई रन्डी भालु भनेको थिएँ भने होइन, सही कुरै बोल्दैछु कि बा।
होइन क्या ईश्वर, सही कुरा बोल्न क्या, लाइफमा आएर सही कुरा बोल्दैन प्लिज क्या, यस्तो कुरा नबोल्दैन।
अब म के टाउको ठोकम कि मोरम त झुन्डेर भनेको कि तँलाई सही कुरा बोल्दा तैँले बिचमा कुरो काटेर त रोइला जस्तो गरिदिन्छस् होइन।
तिमीहरूले यस्तो भनेको थियौ, यहाँ सुन, त मसँग बस्दिनस् है, तिमीहरू क्रोएसियाबाट नेपाल गयौ, तिमी बस्दैनौ है भनेपछि मैले के भने, डिभोर्स गर्ने
मुजी तेरो घरमा बुढी हुँदा हुँदै अर्को केटीसँग हिँड्ने रे।
होइन, यो कमेन्टहरू यति आइसक्यो होइन, म तर पनि म सहेर आफूले आफूले समातेर बसिराखेको
भए त जान त भनेको थिएँ नि मैले।
होइन,
छु।
सहन त मैले पनि सकेको छु क्या ईश्वर, मैले
यस्तो हो,
ठिक छ, यस्तो अघि
पनि सकेको छु।
सुन्नु न,
सुशीलाले भनिहाल्नुभयो कमेन्ट पब्लिक गरिसकेपछि सबैको बोल्ने हक अधिकार
यस्तो हो,
सुशीला एउटा कुरा भन्छु म,
छ
पाइन्छ।
सुन,
होइन।
यहाँ सुन,
मैले
यहाँ सुन।
चुप, अब चुप, अब धेरै सुन्यो, दाईको कुरा नि सुन्यो, इन्दुको कुरा नि सुन्यो, अब हामी माथि बसेपछि अब हाम्रो कुरा पनि दुवैजनाले सुन्नु होला।
सबैले सबै मुख छाड्ने मान्छे सबैलाई गएर गाली गर्न पनि सक्दिनँ।
मन पर्छ सुन्नु, मन पर्दैन झर्नु, कसैलाई गाली गलोज नगरौँ। सिर्जनाको आफ्नो ठाउँमा इज्जत छ, इन्दुको बुढाको आफ्नो ठाउँमा इज्जत छ, तेरो छोरीको आफ्नो भविष्य छ, तेरो आफ्नो जिन्दगी छ, राइट?
अनि
अर्को कुरा, बुढा हो, अरूसँग हिँड्दा मन जल्यो होला, मन पोल्यो होला, पोल्छ, अहिले मात्र होइन पछिसम्म पनि जल्छ, किनभने ऊ एउटा बच्चाको बाउ थियो, राइट?
एकदम एकदम।
नमर्दासम्म हुन्छ कि यो तपाईँहरू
ल
यहाँ सुन्नु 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 न, सुन्नु सुन्नु न, अरे
कागजी रूपमा छुट्टिनु होला, तर नमर्ने बेलासम्म हुन्छ कि यो
होइन, उहाँलाई
एकछिन
भनेको।
बोल्न दिनु न एकछिन, तपाईँ उहाँ सुशीला बोलिरहनु भएको छ, बोल्न दिनु न।
एकछिन एकछिन, म सिधा सिधा कुरा गर्ने मान्छे, मलाई त्यो ललाइ फकाइ पनि छैन, मलाई फकाएर लाइफमा लिएर आएको मान्छे पनि होइन। पछिसम्म पनि इन्दुको मनमा आगो चाहिँ बल्छ, ऊ बच्चाको बाउ हो, जस्तो जे भए पनि एउटा बच्चाको बाउलाई त्याग्नु पर्दाखेरि जसको पनि मन रुन्छ, चाहे 10 जनासँग हिँडेर अर्को विवाह पनि किन नहोस्, पोइ भनेको पोइ हुन्छ, राइट? र अर्को कुरा, अब पनि आफ्नो हुँदैन भनिसकेपछि एउटा छोरी मान्छेले हो कानुनी रूपमा, लिगली रूपमा पनि नेपालको कानुनले अझै पनि बहुविवाहको मुद्दा इन्दुले हाल्यो भने 10 वर्ष जेल सजाएर जरिवाना चाहिँ तिर्न पर्छ, यो कानुनी रूपमा लेखेको छ, इफ अहिले पनि छ है, यो संविधानमा मेटेको छैन। र अर्को कुरा, हो, मेरो बुढा हो, म होस्, जे भए पनि मेरो बुढा खुसी हुन्छ, बसोस् सिर्जनासँगै, जे जस्तो बरु मेरो मन पोले पनि होस्, म चाहिँ यो कुरा गर्दिनँ भनी भनी इन्दुले उसको बुढालाई कानुन पनि लाग्दैन, केही पनि लाग्दैन, राम्रोसँग 2 घन्टामा पनि डिभोर्स हुन्छ। यदि इन्दुले यही कुरालाई कोट्याएर जति नै हजुरले ल्याएर प्रमाण सहित ल्याएर कानुनी रूपमा वकिलमा पछार्दा पनि नेपालको कानुनले चाहिँ छोरी मान्छेलाई प्रायोरिटी दिन्छ। र अर्को कुरा, यसमा सिर्जनालाई कानुनले हतकडी लाउँछ। सुन्नु है त, सबैजनाले सुन्नु भएको छ, यति धेरैजना हुनुहुन्छ।
अनि राम्रोसँग सुनिरहेको छ तपाईँको, सुनेछु।
सुन्नु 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 दाइ, सुन्नु पहिला मेरो कुरा। हतकडी लाउँछ, मैले तपाईँहरूलाई नराम्रो गर्नको लागि भने होइन यो सब कुरा, फेरि हतकडी लाउँछ। कानुनी रूपमा यो कुरामा सहमति कोही पनि हुँदैन। कसैको बुढा कसैलाई दान दिन सकिँदैन। सानो उमेरमा बे गर्दा कतै कथाङ्काल कसैलाई अप्ठ्यारो परो होला, घर व्यवहार बिग्रिन लाग्दाखेरि इन्दु पनि झोला बोकेर गई होला, इन्दुको बुढा पनि झोला बोकेर हिँड्यो होला, अर्को केटी सुतायो होला, इन्दु पनि गई होला, तर कानुनी रूपमा उनीहरूको डिभोर्स भइसकेको छैन र यो कुरालाई प्राथमिक कसैले पनि दिँदैन। तपाईँको पनि 10 जनासँग सुते पनि कुनै पनि त्यस्तो सुतेका प्रमाण छ भने पनि तपाईँलाई केही हुँदैन। र तपाईँ अहिले झिनोली सिर्जनासँग बसेर यो बोलेका भिडियो र यो बोलेका बोलीहरूले गर्दा तपाईँलाई कानुन लाग्छ र इन्दुको आजसम्म कुनै पनि कुरा पब्लिक नभएको हुनाले गर्दाखेरि इन्दुलाई चाहिँ कानुन लाग्दैन। मैले चाहिँ यहीँ बोल्थेँ। र अर्को कुरा, तपाईँसँग प्रमाण होला, म होइन भन्न सक्दिनँ, तर पनि इन्दुको त्यस्तो सुन्नु न, सुन्नु न दाइ,
प्रमाण छ।
हुन्छ, राख।
मैले भने त तपाईँसँग प्रमाण होला, राखिरहनु, त्यो सही सलामत राखिरहनु, तर एउटा छोरी मान्छेलाई यत्तिको पनि नभ।